नमस्कार, म जनी कुमार थुलुङ राईको तर्फबाट तपाईहरूकै युट्युब च्यानल जनी राईमा यहाँहरू सबैलाई हार्दिक सेवा सलाम, जय नेपाल, नमस्कार, हौवा टक्राउन चाहन्छु। आज म तपाईहरूलाई सुखानीमा ओली र प्रचण्ड नामको विषयवस्तुको प्रस्तुत गर्न गइरहेको छु। विषयवस्तु र प्रस्तुति मन पराइदिनु भएमा सब्सक्राइब गर्न बाँकी रहेका मित्रहरूले जनी राईमा सब्सक्राइब गरी लाइक, सेयर र कमेन्ट गरी मलाई ऊर्जा प्रदान गरी हौसला बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुखानीमा ओली र प्रचण्ड। प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी ओली र पुष्पकमल दाहाल प्रचण्ड 46 वर्ष अघि कम्युनिस्ट आन्दोलनका क्रममा 5 जनाले शहादत प्राप्त गरेको स्थल सुखानी पुगेका छन्। 21 फागुन 2029 मा सुखानीको जङ्गलमा हत्या गरिएको योद्धाहरूको सम्झनामा 46औं सुखानी शहीद स्मृति दिवस मनाउन दुवै नेता मंगलबार झापा र इलामको सिमाना पुगेका हुन्। स्मृति दिवसमा नेकपाका अध्यक्षद्वयले 5 जना शहीदको शालिगमा माल्यार्पण गरे। प्रधानमन्त्री ओलीले सुखानी शहीद स्मृति प्रतिष्ठानद्वारा निर्मित शहीद स्तम्भको अनावरण समेत गरे। पार्टी एकता अघि हरेक वर्ष ओली मात्र सुखानी आउने गरेका थिए। चुनावपछि पहिलोपटक प्रचण्डसहित ओली झापा आएका हुन्। विप्लवमाथि खनिए ओली। प्रधानमन्त्री ओलीले नेत्रविक्रम चन्द्र विप्लव नेतृत्वको नेकपालाई लक्षित गर्दै लुटमार, चन्दा, विस्फोट र मान्छे मार्ने काममा संलग्नलाई पार्टी मान्न नसकिने बताए। नेपालको कम्युनिस्ट आन्दोलन एकबद्ध रहेको बताउँदै ओलीले भने, कम्युनिस्ट नै हौँ भन्ने कोही हुनुहुन्छ भने आउनुहोस्, स्वागत छ। चक्कु देखाएर कम्युनिस्टका नाममा लुटमार भइरहेको भन्दै ओलीले हँसे हतौडाको झण्डाको खोल ओढेर लुटमार गर्नेलाई कम्युनिस्ट भन्नै नसकिने बताए। मन्तव्यबाटै ओलीले प्रचण्डलाई झापामा स्वागत गरे। प्रचण्डजीलाई मेरो जिल्लामा स्वागत छ, मैले आन्दोलनको नेतृत्व गरेको ठाउँ हो यो, ओलीले भने। प्रधानमन्त्री ओलीले पार्टी एकतामा प्रचण्डको असाधारण योगदान रहेको सुनाए। के हो सुखानी काण्ड? 46 वर्ष अघि कम्युनिस्ट आन्दोलनका क्रममा 5 जनाले शहादत प्राप्त गरेको घटना सुखानी काण्डले परिचित छ। तत्कालीन पञ्चायती दमन विरुद्ध मोर्चाबन्दी गरेको आरोपमा पक्राउ परेका 5 जना योद्धालाई झापाको चन्द्रगढीबाट इलाम जेल सार्ने बहानामा सुखानीको जङ्गलमा लगेर हत्या गरिएको थियो। नेत्र घिमिरे, कृष्ण कुइकेल, वीरेन राजवंशी, नारायण श्रेष्ठ र रामलाल दाहाललाई सुखानीमा हत्या गरिएको हो। घिमिरे, कुइकेल र श्रेष्ठ झापाको गरामनी, दाहाल चारपाने तथा राजवंशी ज्यामिरगढीका बासिन्दा थिए। उनीहरूलाई हत्या गरिएको स्थानमा अहिले शहीदकै सङ्ख्यामा 5 वटा रुख छन्। उम्किएर बाँचे, नत्र एउटा शालिग मेरो पनि हुने थियो, प्रधानमन्त्री। प्रधानमन्त्री केपी ओलीले कम्युनिस्ट आन्दोलनका 5 जना योद्धालाई जेल सार्ने बहानामा साँझको बेला पारेर हत्या गरिएको बताए। संवैधानिकबाट बन्द भएकाले जनताको आवाज बोकेर आफूहरूले झापा आन्दोलन सुरु गरेको ओलीले स्मरण गरे। समाउँदा समाउँदै उम्किएर बाँचेको थिएँ म, ओलीले भने, नत्र एउटा शालिग मेरो पनि हुने थियो। ओलीले आफ्ना निम्ति नभएर देशका लागि पार्टी एकता गरिएको स्पष्ट पारे। हालै हेलिकप्टर दुर्घटनामा परेर पर्यटन मन्त्री लगायतले ज्यान गुमाएका कारण थप शहीद घोषणा प्रक्रिया पूरा गर्न नभ्याएको उनले बताए। कोही शहीद आदरणीय र श्रद्धेय हुने, कोही नहुने हुँदैन। सदैव सबै शहीदलाई सम्मानपूर्वक शहीद घोषणा गरिनेछ, प्रधानमन्त्रीले भने।
बाबुआमाको निधन भएको 46 वर्षपछि छोराछोरीले बरु श्राद्ध गर्न बिर्सेलान्, तर हामी महान शहीदको सम्मानका लागि यहाँसम्म आएका छौँ। ओलीले थुप्रै शहीदको नाम नै लिएका थिए। जेल सार्ने बहानामा 5 जनाको हत्या भएको, त्यस समयमा मानव अधिकारको चर्चासम्म नभएको उनले बताए। कम्युनिस्टहरूको मजबुत गढ बनाउन पार्टी एकता गरिएको उनको भनाइ थियो। ओलीले सरकार शहीदले देखाएकै बाटोमा अघि बढिसकेको उल्लेख गरे। प्रधानमन्त्री बन्ने लिखित प्रस्ताव अस्वीकार गरे प्रचण्ड। नेकपा अध्यक्ष एवं पूर्व प्रधानमन्त्री प्रचण्डले चुनावमा गठबन्धन गरेर अघि बढ्न तथा पार्टी एकताको सङ्कल्प गर्न आफूले भूमिका खेलेको कारण प्रधानमन्त्री ओलीले असाधारण योगदान भनेको बताए। पार्टी एकता गर्ने कुरा सार्वजनिक भइसक्दा निर्वाचन अघि र पछि प्रतिक्रियावादीको खेल सुरु भएको उनले सुनाए। तर हामीले गरेको निर्णय ऐतिहासिक र दूरगामी रहेछ भन्ने प्रमाणित भइसक्यो, प्रचण्डले भने। अब तलसम्मको एकता र जनसङ्गठन एकता केही दिनमै टुङ्गिन्छ। त्यसपछि हामी एउटा अभियान लिएर जनता सामु जानेछौँ। पार्टी एकता पद र प्रतिष्ठाका लागि नगरेको उनले स्पष्ट पारे। एकता हुने बेलामा विपक्षीले मलाई लिखित रूपमै 5 वर्ष प्रधानमन्त्री बन्ने प्रस्ताव गरेका थिए, मैले अस्वीकार गरेको हुँ, उनले भने। 5 जना शहीदको शहादत स्थल सुखानीमा आफू पहिले पनि आएको, तर यसपल्ट एउटै कम्युनिस्ट पार्टी बनाएर भिन्न रूपमा आउन पाएकोमा खुसी लागेको बताए। वर्षौँ अघि नै आफूले झापा विद्रोह र जनयुद्धलाई जोड्नुपर्छ भनेको स्मरण गर्दै उनले भने, त्यो कल्पनाको कति ठूलो अर्थ रहेछ भनेर आज म आफै अचम्ममा परेको छु। अन्तमा मेरो युट्युब भिडियो ध्यानपूर्वक हेरी सुनिदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। आलास्यो, धन्यवाद।